दर्शकवृन्द नमस्कार। आम नेपाली टेलिभिजनको यो विशेष कार्यक्रम अब के हुन्छको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। चाडपर्वभन्दा पछाडि यो टेलिभिजनको अब के हुन्छ कार्यक्रम हामी पुनः प्रसारणमा छौँ। आज मैले यो कार्यक्रममा कृष्ण केसीलाई निमन्त्रणा गरेको छु। मैले उहाँलाई अब के हुन्छ भनेर यो देशका मात्रै कुरा सोध्दैन दर्शकवृन्द, यो मुलुक र मुलुकभन्दा बाहिरका विकसित मुलुकहरूका धेरै लामो अनुभव हुनुभएका व्यक्ति कृष्ण केसी हुनुहुन्छ, जो अहिले काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन समेत गर्नुहुन्छ। लामो समय मानवीय विज्ञताको आफ्नो एउटा विज्ञता प्रदर्शन गर्दै धेरै मुलुकहरूमा, सङ्कटग्रस्त मुलुकहरूमा उहाँका अनुभवहरू छन्, त्यहाँका द्वन्द्वहरू व्यवस्थापन गरेका अनुभव छन्, त्यहाँ आफ्नो बौद्धिकता अथवा आफ्नो क्षमता प्रदर्शन गरेका अनुभव छन्। त्यति मात्रै छैन, उहाँले अहिलेसम्म 16वटा पुस्तकै प्रकाशन गरिसक्नु भएको छ आफ्नो अनुभव र समग्र विषयलाई लिएर। र आज एउटा अन्तिम पुस्तक उहाँको स्ट्राटेजी प्लान छ, त्यो प्लानको विषयमा पनि हामी अलिकति केही छलफल पनि गर्छौँ यो कार्यक्रममा। र त्यति मात्रै होइन, युनेस्को द्वन्द्व व्यवस्थापनमा असाध्यै राम्रो भूमिका लामो समय जोखिमपूर्ण आफू रहेर र सुडानमा पनि रहेर काम गर्नुभएका कृष्ण केसीलाई मैले यो मुलुकको पछिल्लो अवस्था, जो हामी नेपालमा अहिले जर्जर अवस्था छ अथवा नेपाल द्वन्द्वमा फस्यो अथवा नेपालमा एकदमै यो राजनीतिक उतार चढावहरू छेडछेडमै अब के हुन्छ अब के हुन्छ भन्ने जुन क्युरिसिटी छ मान्छेहरूमा, त्यो विषयमा उहाँका यो विभिन्न मुलुकहरूका अनुभवहरू सँगालेर उहाँ जो आउनुभयो, ती अनुभवहरूका आधारमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको स्थितिमा समेत जुन यो हामी अहिले एकदमै सहिलो भाषामा जेनजी आन्दोलनको रूपमा बुझिरहेका छौँ, त्यो आन्दोलनलाई समेत समेट्दै समग्र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। ढिला नगरिकन आजको कार्यक्रममा म काठमाडौँ विश्वविद्यालयमा अहिले प्राध्यापन गरिरहनुहुने कृष्ण केसी सरलाई, जसको जन्म नेपालको तनहुँमा भएको थियो, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर। अनि यहाँलाई?
मलाई ठिकै छ। नेपालको बसाइ?
म एक महिनाको लागि आएको हो।
ए, अहिले खास अब तपाईँको अनुभव त धेरै छन्, त्यो अनुभवै सँगाल्ने कुरा गर्ने त कार्यक्रम अलि लामै हुन्छ, तैपनि संक्षिप्तमा अहिले पछिल्लो अवस्थामा चाहिँ कता सक्रिय हुनुहुन्छ?
लामो हुन्छ। म चाहिँ क्यानाडामा बस्छु, टोरन्टो भन्ने ठाउँमा। अनि त्यहाँ चाहिँ म पोलिटिकल्ली लिबरल पार्टीको एक्टिभ मेम्बर हो र मैले त्यहाँ थुप्रै समाजसेवाको रूपमा काम गरेँ। जसलाई समस्या छ, जम्मै नेपालीहरू चाहिँ नि हाम्रो एरियाको नेपालीहरू चाहिँ मसँग आउनुहुन्छ। अब धेरै जसो हाम्रो समस्या भनेको त्यो इमिग्रेसनका समस्याहरू, भिसा लिने समस्याहरू यस्तै यस्तै हुन्छन्।
ए अँ,
त्यस्ता समस्याहरू चाहिँ मेरो एकजना साथी चाहिँ एमपी भए हुनाले र हाम्रो एमपी पनि उहाँ नै हो। अनि उहाँ क्यानेडियन
एमपी क्यानेडियन कि नेपाली? ए, क्यानेडियन हुन्छ।
एमपी, अब नेपाली त किन हुन्थ्यो र?
तपाईँ आफै क्यानेडियन त होला नि अहिले त?
होइन, म अहिलेसम्म चाहिँ लिएको छैन त्यहाँको, पिआरमै त गइरहेको छु, पाकेको छ, त्यति ल्याएको छैन।
ए हो, ठिक छ, प्लिज।
अनि हजुरको त्यहाँ ऊ चाहिँ यो इमिग्रेसन एन्ड सिटिजनसिप कमिटीको मेम्बर, अहिले चाहिँ मेम्बर भएको थियो, पहिला चाहिँ चेयर थियो। त्यो कारणले उहाँले चाहिँ मैले भनेको काम सबै गरिदिनुहुन्थ्यो।
ए अँ,
नेपालमा मात्रै होइन, मैले विभिन्न देशका, म धेरै देशमा काम गरेको हुनाले त्यो विभिन्न देशका मान्छेले कन्ट्याक्ट गरेर ल मेरो छोरीको यस्तो भयो, मेरो छोरोको यस्तो भयो, तैँले मिल्छ कि भन्छन्, म गरिदिने गर्थेँ त्यति बेला। अहिले पनि गर्छु, कुनै समस्या पऱ्यो होला म आउनुहुन्छ। त्यो हिसाबमा मलाई त्यहाँ पनि तगमाहरू पाएको छु मैले दुई चारवटा।
ए भने जो समस्या पनि सक्रिय हुनुहुन्छ।
हजुर हजुर,
युनिसेफको पनि लामो लामो अनुभव हो। तपाईँ रिटायर हुनुभएको युनिसेफबाट हो?
होइन युनिसेफ, ए सरी युनिसेफबाट हो। युनेस्को चाहिँ पहिला काम गरेँ 2 वर्ष, अनि त्यसपछि 11 वर्ष जति युनिसेफमा गरेँ विभिन्न देशमा। युनिसेफबाट चाहिँ
त्यो खास के थियो, त्यो कुन पृष्ठभूमिमा रहेर काम गर्नुहुन्थ्यो? किनभने युनिसेफहरू जस्ता अलिक ग्लोबलाइजेसन भएका संस्थाहरूले त अलिक ठुलै भोल्युममा र ठुलै सेक्टरमा काम गर्छ नि त, होइन? विभिन्न सेक्टरमा काम छ। तपाईँको चाहिँ खास त्यो प्रतिनिधित्व गर्ने क्षेत्र चाहिँ कुन थियो, सेक्टर कुन सेक्टर थियो?
मेरो सेक्टर चाहिँ एजुकेसन थियो, तर मैले चाहिँ अलमोस्ट 75% टाइम चाहिँ म म्यानेजमेन्टमा खर्च गर्नु पर्थ्यो, किनभने म चाहिँ धेरै जसो फिल्ड अफिसमै काम गरेँ, सेन्ट्रल अफिसमा, कन्ट्री अफिसमा काम गरिनँ।
ए
तर कन्ट्री अफिसमा पनि थोरै दिन त गर्नु पर्थ्यो, तर मेजर रूपमा चाहिँ फिल्डमै हुन्थ्यो। त्यसले गर्दाखेरिमा म धेरै जसो head of the office in the field, फिल्डमा हेड अफ the अफिसबाट काम गर्थेँ।
अनि त्यति बेला अब छोटकरीमा भनिहालौँ नि त, युनेस्कोमा हुँदा मेरो जिम्मेवारी के थियो भने खमेर रुज माओवादी
नेपालको माओवादी जस्तै थियो कि त्यहाँको त खमेर रुज?
जस्तै त्यहाँ त्यसलाई चाहिँ नि इन्टिग्रेट गर्ने गभर्मेन्टसँग, हुनसेन गभर्मेन्टसँग, त्यो मेरो रोल थियो। त्यो गर्नको लागि हामीले चाहिँ धेरै डेभलपमेन्टको एक्टिभिटिजहरू खमेर रुजको एरियामा चलाउनु पर्थ्यो।
ए
च्यालेन्जिङ थियो। खमेर रुज एरियामा जसले पनि जान दिँदैन थिए। अनि मभन्दा पहिले एउटा एनजिओ गएको छ, लखटे त्यो उसलाई चाहिँ।
ए
त्यो भएर मैले असाध्यै दुःख गरेर एकजना आर्मीलाई म बसेको ठाउँ नजिक बस्ने त उसँग धेरै साँठगाँठ मिलाएर एकचोटि भेट्न गएँ चिफलाई। अनि चिफको र मेरो चाहिँ त्यो रिदम मिल्यो पहिल्यै दिन।
खमेर रुजको चिफ कि सरकारी पक्षको?
खमेर रुजको चिफ, खमेर सरकार चिफले त अब हामी खमेर चिफ भेटेर अनि त्यसपछि त्यो रिदम चाहिँ मिल्यो, हाम्रो कुराकानी मिल्यो एकदमै।
ए खमेर रुजकै चिफ। खमेर रुजकै चिफलाई भेट्नुभयो।
ऊ पनि जेन्टल स्वभाव, राम्रो स्वभावको, अनि मान्छे जनतालाई हेर्नुपर्छ भन्ने खाले रहेछ मान्छे चाहिँ। त्यसले गर्दाखेरि म नजिक भएँ। अनि त्यहाँ हामीले धेरै प्रोग्रामहरू त्यहाँको आवश्यकता अनुसार, आवश्यकता नभएको भनेर त्यो जुन म कसैले लेखेको प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्न गएको थिएँ, त्यसमा दुईवटा कुरो रहन्छ जुन अति आवश्यक थियो।
ए
अनि त्यो बिना बजेट बिना प्लान मैले त्यो पनि गरेँ। जस्तै भनेको चाहिँ एउटा प्राइमेरी स्कुलै रहन्छ केटाकेटी पढ्ने।
दुईटा कुरो भने? ए अँ
म त एजुकेसनको मान्छे भए हुनाले त्यो प्राइमरी एजुकेसनै नभएको यो ठाउँमा त म बस्नै नसक्ने भएँ। अनि मैले आफैले 18वटा स्कुलहरू खोलिदिएँ। अनि तर गभर्मेन्टको स्वीकृति लिनलाई मलाई 2 वर्ष अर्को लाग्थ्यो। त्यो स्वीकृति लिन लागिनँ म चाहिँ। यसो विचार गरेँ, यो मैले 2 वर्षमा सक्दिनँ। मैले
खमेर रुजको सपोर्ट लिएर खोलिदिनु भयो,
खमेरको सपोर्ट त मलाई थिएन थियो, सरकारलाई भन्नु पर्थ्यो, मैले लिनु पर्थ्यो अथोरिटी।
अथोरिटी लिनु पऱ्यो नि त।
अथोरिटी लिनु त टाइम लाग्छ गभर्मेन्टमा त। अनि मैले के भने भने नन फर्मल प्राइमरी एजुकेसन भनिदिएँ।
ए
नन फर्मल अनौपचारिक प्राइमरी एजुकेसन भनेपछि कसैले पनि क्वेसन गर्नु पाएन। अनि पछि चाहिँ गाह्रो भयो सस्टेन गर्न, किनभने तिनीहरूको गरिब पनि थिए, पैसा पनि थिएन। अनि त्यो बेलामा टिचरले तलब दिने पैसा पनि थिएन, भोलिन्टियर राखेको थिएँ सुरुमा मैले। केटाकेटी पनि आयो सुरु सुरुमा, पछि चाहिँ गाह्रो भयो, केटाकेटी आउनु सकेन, खानेकुरो थिएन, केही थिएन, आपत थियो। डब्लुएफपी पसेँ म एक दिन। अनि डब्लुएफपीले लौ न हाम्रो त यो स्कुल छन् 18वटा, यतिजना विद्यार्थी छन्, यतिजना टिचर छन्, टिचरलाई तलब पनि दिनुपर्छ यही खानाबाट, लु गरौँ न त भन्दा उनीहरूले मानिदिए। र अनि त्यसपछि खाना दिएपछि, खानै तलब पनि दिएपछि हजुरको चाहिँ राम्रोसँग चल्न थाले। अनि सरकारमा गएँ म त। काम गर्ने त मेरो खास अफिस चाहिँ मिनिस्ट्री अफ एजुकेसनै थियो। अनि त्यहाँ चाहिँ मैले कुरो गरेँ, हेर त्यहाँ स्कुल रहन्छ, मैले त खोलेँ, अब त्यो स्कुल चाहिँ तिमीले लिनु पऱ्यो भनेपछि 7वटा स्कुल पहिलो वर्ष ल्याइदिएँ।
ए विपक्षीसँग मिलेर किन खोइस् त, के अवश्य
होइन होइन, उनीहरूले चारै गएको नि म त, उनीहरूले चार। अब त्यो त हजुर भन्नुहोस् न,
तपाईँले एउटा यहीँ अलिकति रोकेँ है, तपाईँले अहिले अलिकति रोक्छु। तपाईँले के भन्नुभयो भने गभर्मेन्टबाट स्वीकृति लिने कुरा त अलि लामै समय लाग्छ भन्नुभयो कि, त्यहाँ पनि सरकारी कामकाज चाहिँ अलिक झन्झटिलो हो।
2 वर्ष लाग्ने। ए हाम्रो जस्तै हो हजुरको, हाम्रो जस्तै हो, खासै धेरै फरक चाहिँ छैन।
ए यो गभर्मेन्टको जुन सरकारको छ
अझ बढी चाहिँ के छ भने, हुनसेन चाहिँ अब त्यो भन्न त मिल्ने हो कि होइन, डिक्टेटरै भन्छु म त, डिक्टेटरै हो। उसले भनेको सबै कुरो हुनुपर्छ।
मिल्छ।
अनि त्यहाँ त्यो ऊ कम्प्रोमाइज गर्ने मान्छे होइन। उसले खोलेको स्कुल सबै हुनसेन स्कुल भनेर नाम राखेको छ।
सर एउटा कुरा सेयर गर्नु त यहाँ, तपाईँले भन्नु मिल्छ कि मिल्दैन नभनिकन भन्नु न, सबै भन्नु मिल्छ।
हजुर हजुर
एउटा कुरा के हो भने तपाईँ चाहिँ जुन धेरै देशहरूमा जानुभयो, विशेष गरी त्यो द्वन्द्वकै अथवा अलि पुवरिटी त्यस्तै त्यस्तै ठाउँमा त्यही प्रोपर्टीहरूको त्यही प्रब्लम भएको ठाउँ देशहरूमा जानुभयो।
हजुर, प्रोपर्टी
अनि हाम्रो पनि देश त्यतै त्यतै हो नि त, द्वन्द्व पनि भइरह्यो, गरिबी पनि भइरह्यो। हामी त्यो हाम्रो देशसँग अब धेरैवटा विशेषता मिल्दा जुल्दा भएको देशमा जानुभयो नि त, केही एकाध छोडेर भनौँ न, धेरैवटामा मिल्नेमा जानुभयो।
धेरै धेरै मिल्छ। हजुर हजुर,
अनि यो सरकार सञ्चालनको प्रक्रिया, यो सेवा सुविधा दिने प्रक्रिया, यो निर्वाचन लगायतको प्रक्रिया भनौँ, यो ओभरअल गभर्मेन्टको प्रक्रिया चाहिँ कस्ता हुँदो रहेछन् ती मुलुकहरूमै? यस्तै हो कि या उनलाई पनि खराब हो कि
खराब पनि छन्, राम्रो पनि छन्।
भने ओभरअलमा भनेको सबैमा
त्यो ओभरअलमा चाहिँ नि हाम्रोभन्दा मैले काम गरेका देशहरूमा चाहिँ धेरै जसो ठाउँमा चाहिँ नराम्रो छ।
नराम्रो, योभन्दा पनि नराम्रो छ।
नराम्रो कुन अर्थमा नराम्रो भन्नलाई नै म दुईवटा इक्जाम्पल दिउँ है त।
के अर्थमा नराम्रो?
अब सुडानको कुरो गरौँ है। सुडानको कुरो गर्दा म चाहिँ त्यो रेबल जस्ता सुडानमा छन्, तिनीहरूको एरियामा म चाहिँ धेरै जान्थेँ। अब हामीलाई चाहिँ युएनलाई चाहिँ जान एक्सेस दिन्थ्यो, एनजिओलाई दिन्थेन। अनि म चाहिँ गएर तिनीहरूको हेरेको, म पढ्दा भनेको आजभन्दा धेरै वर्ष पहिलाको कुरो थियो, म पढ्दाखेरिमा हामी चौतारामा बसेर पढेका थियौँ, ढुङ्गा छापेको थियो, बस्न त सजिलो थियो नि। अनि त्यो बेलामा पढ्दाखेरिको र मैले सुडानको अहिलेको स्थिति भनेको म त्यति बेला कति 12 साल भन्नुहोस् न, 2012 सालमा म त्यहाँ थिएँ।
12-13 वर्ष पहिला अहिलेभन्दा।
हजुर। अनि त्यहाँ त्यो देख्दाखेरि मलाई असाध्यै एकदमै आँसु नै आउने किसिमको थियो कि हावाहुरी असाध्यै चलिरहेछ, केटाकेटीहरूको लुगा राम्रो पनि छैन, बस्ने ठाउँ पनि छैन, त्यो चौरमा, चौर पनि त्यो सजिलो चौर होइन कि ढुङ्गे चौरमा बसिरहेका छन्। त्यो मास्टरले पढाएको त्यो ब्ल्याकबोर्ड कहीँ केही छैन, त्यत्तिकै राखेको छ, यताबाट काठले अड्याएको छ, अनि चक पनि छैन, कहिले केले लेखेको छ कहिले केले लेखेको छ। अनि मास्टरहरूलाई तलब पनि दिँदो रहेछ। अनि किन दिँदैन भन्दा मास्टरहरू त आखिर खमेरुजको मान्छे भए होइन, सरी खमेरुज होइन, माफ गर्नु होला, त्यो सुडान त्यो रेबल भन्न खोजेँ, रेबलको मान्छे भए।
त्यहाँ त खम्बेरेज हुँदैन, सुडानमा त भएन।
अनि के गर्छौ त नि, कसरी गरिरहेछौ भनेर सोधेँ मैले। उनीहरूले के गर्दो रहेछ भने त्यहाँ इन्ट्रेस्टिङ चाहिँ के थियो भने त्यो टिचरहरू जुन छ नि पढाउने टिचरहरूको घरमा जग्गामा बारीमा गएर विद्यार्थीको बाबुआमाले काम गरिदिनु पर्ने, एक्सचेन्ज गर्ने स्ट्रक्चर हो, एकदम धेरै पुरानो।
ए यो त हाम्रोमा पनि धेरै पुरानो चलनको जस्तो रहेछ होइन?
अनि तिनीहरूको त्यो सिचुएसन, अनि त्यहाँ चाहिँ रेबलको बच्चालाई चाहिँ कहिले पनि नेसनल एक्जाममा उनीहरूले सामेल गरेर रहन्छ।
ए
मैले यति मलाई दुःख भयो कि यति मलाई दुःख भयो कि मैले चाहिँ गराएर सारेँ पहिलोपटक, ब्रेक थ्रु नै भएको थियो। अब त्यो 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 थियो। अब तपाईँ पैसाको कुरो गरौँ है त अलिकति। मिनिस्ट्री अफ एजुकेसनमा त्यहाँको गभर्नरले, म चाहिँ दारफुरमा थिएँ, त्यहाँको गभर्नरले पैसा दिएर रहन्छ, जागिर दिने, तलब चाहिँ तिर्ने, काम गर्ने पैसा चाहिँ छैन।
ए
यसले तिमीहरू यति त्यहाँ गएर मोनिटर गर भनेपछि हामीसँग गाडी छ, तेल छैन, हामी जानै सक्दैनौँ, मान्छेहरू सही गरेर निस्कने, किनभने कामै छैन, काम गर्नलाई पैसै छैन, ढुक्कै बसे त्यस्तो। अनि त्यो पनि कहिले पनि नदिएको रहेछ त्यो लडाइँ हुन थालेपछि। अनि त्यो पनि मैले गभर्नरमा गएर मेरो चाहिँ असाध्यै राम्रो रिपोर्ट भएको छ क्या। अनि मैले चाहिँ भने यो त अति भयो, के गरे, यो तलब दिएछ, काम गर्ने दिएको छैन भने मलाई त विश्वासै लाग्दैन, हाम्रो सरकारी अफिस त भन्छ ऊ आफै।
ए ए
अनि के गर्ने त हामीलाई, ल म चाहिँ युनिसेफको त्यो पनि काम गर्थेँ कि हजुरको को के अरे यो के भन्छ यसलाई cluster chief, as a head of the cluster मैले त एजुकेसनको सबै प्लान गर्नु पर्थ्यो। प्लान गर्दाखेरिमा एनजिओको पैसा कति आयो, अरू अरू युएन एजेन्सी जसले एजुकेसन हेरिरहेछ उनीहरूको पैसा कति आयो, किनभने युनिसेफ चाहिँ चिफ हो त्यो क्लस्टरको एजुकेसनको। अनि मैले चाहिँ हेर्दाखेरिमा हामीसँग पैसा धेरै चाहिने, हामीसँग पैसा पुगेन, युनिसेफको पैसा प्लस एनजिओको पैसा प्लस अरू युएनको पैसा गर्दा पनि कम भयो प्लानभन्दा, प्लान गर्नै पर्ने थियो त्यो त्यस बेलामा। अनि म गभर्नरलाई भन्न गएँ, ल हामीलाई पैसा पुगेन, तिमीले प्रोग्रामको लागि पैसा दिनु पर्यो अहिले भनेको, म त दिन्न, सरकारलाई चाहिँ दिन्न, तिमीहरूलाई भनेदेखि दिन्छु भने, हामीलाई लिन मिल्दैन, तैँले मिनिस्ट्री अफ एजुकेसनै पठाउनुपर्छ भनेपछि तैँले रिपोर्ट गर्ने हो भन्यो, अब म गरौँला भनेपछि उसले चाहिँ नि $1.5 मिलियन दियो, अर्को वर्ष $3.5 मिलियन।
ए
त्यो ब्रेक थ्रुहरू मैले थुप्रो गरेको छु कि सुडानमा।
त्यो एक्सपिरियन्स मैले त्यही सोध्नु खोजेँ। अर्को एउटा कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ के भन्ने गरेको छ भने जुन जति पनि द्वन्द्वहरू हुन्छन् नि, यहाँ चाहिँ अझ अहिले अझै सोझै भाषा भन्ने हो भने चाहिँ सुनको कचौरा लिएर माग्न हिँडेको भन्छ नि त होइन।
एक्ज्याक्टली,
हामीमा छ, हाम्रो चाहिँ भएको व्यवस्थापन गर्न नसकेको भनेर हाम्रो छ। अनि थ्योरी अफ मार्क्सले त के भन्छ भने द्वन्द्व त अभावमा हुन्छ, अभावमा द्वन्द्व हुने हो।
हजुर हजुर,
त्यहाँको द्वन्द्वहरूको रिजन त्यहाँ चाहिँ के, त्यहाँ नभएको रहेछ कि भएको व्यवस्थापन नगरेर रहेछ?
त्यो भएको व्यवस्थापन चाहिँ नै निष्पक्ष नगरेर भएको हो सुडानको चाहिँ।
ए अभाव होइन।
अभाव कति पनि होइन, सुडान त असाध्यै धनी देश हो, एकदम धनी देश हो।
ए द्वन्द्वको रिजन चाहिँ
द्वन्द्वको रिजन चाहिँ त्यो नम्बर 1 लिडरसिप पनि हो,
लिडरसिप हो, लिडरसिपको डिक्टेटरसिप हो।
डिक्टेटरसिप हो। नम्बर 2 चाहिँ के हो भने जातीयताको फाइट हो।
ए
कस्तो छ भनेदेखि त्यो नाक अलि थेप्छ भने कालेहरू उनीहरूले चाहिँ ह्यान्डल गरेको सरकार होइन, नाक थेप्चो नहुने, नाक चुचो हुने गोरा त होइन कालै छन्, तर
नाक चुचो हुने गोराहरू। त्यो नाक थेप्चेर नाकको आधारमा भएको अराबिक नन।
अराबिक र नन अराबिक भन्छ क्या। हो, नन अराबिक, अराबिकले कन्ट्रोल गरेको, नन अराबिक चाहिँ क्रिस्चियनहरू परे प्रायः जसो।
ए कन्ट्रोल गर्ने चाहिँ मुस्लिम हो।
त्यो साउथ अराबिक चाहिँ मुस्लिम हो, त्यो मुस्लिम सुडान मुस्लिम हो, तर साउथ सुडान चाहिँ धेरै
त्यही त, त्यो नन अराबिकहरू चाहिँ अधिकांश क्रिस्चियन कि अधिकांश क्रिस्चियन?
क्रिस्चियन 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 अधिकांश क्रिस्चियन।
ए अँ, त्यो त एक खाले जातीय टाइपको पनि द्वन्द्व भयो, धार्मिक क्या।
त्यो द्वन्द्व के भयो भने त्यो यति धेरै इन्कम छ त्यो तेलबाट, सुनबाट, के विभिन्न मिनरलबाट, अनि त्यो पैसा चाहिँ नर्थमा मात्रै खर्च गर्ने, साउथमा नगर्ने। एउटै देश थियो नि त पहिला।
ए अँ हो।
म जाँदा मैले दुवै देशमा काम गरेँ सुरुमा,
ए तपाईँ जाँदा एउटै देश हो कि एउटै थियो मात्रै छुटेको हो?
एउटै देश थियो। म निस्किने बेला छुट्टिएको हजुर।
ए अँ।
अनि त्यो हुनाले त्यो द्वन्द्व चाहिँ त्यसमा हो
ए तपाईँले 16वटा किताब लेख्नुभएछ।
हजुर।
अहिले पछिल्लो किताबको बारेमा त अहिले अझै विस्तृत बृहत चर्चा गरौँला। खास तपाईँले त्यो किताब के सम्झेर लेख्नु, एउटा हिस्ट्री बनाएर छोडिदिउँ न आफूले गरेर कामको भन्ने कि तपाईँका ती किताबहरू भित्र के पाइन्छन्, किन लेख्नु भएको ती किताबहरू?
होइन हजुर, यो चाहिँ मैले हाम्रो नातिहरू त नाति नातिना त अब बाहिर उनीहरूलाई रुट खोज्नुपर्छ, पछि गएर रुट खोज्नु परोस् नपरोस् भनेर लेख्न थालेँ। लेखिसकेपछि किताबै भनेर छाप्ने भएपछि यो मेरो यत्रो लामो अनुभव छ, कसैले यसो एउटा किताबमै पाइदियो भने त फाइदा हुन्छ कि उनीहरूलाई, कसै जसलाई पढ्न मन लाग्छ भनेर यो लेखेँ, The Journey of Hope and Global Humanitarianism भनेर। त्यो लेखिसकेपछि म त त्यतिकै बसिरहेको थिएँ, मनमा त धेरै थियो मेरो, मलाई किताब लेख्नलाई चाहिँ मलाई टाइम लाग्दैन, किनभने म असाध्यै धेरै एक्सपिरियन्स प्लस ट्रेनिङ मैले चाहिँ संसारभरि चलाएको छु ट्रेनिङ चाहिँ।
एक्सपिरियन्स धेरै भएर।
त्यो ट्रेनिङ चलाउँदाखेरि मैले ह्यान्ड आउट तयार गर्नुपर्छ, त्यो ह्यान्ड आउट तयार गर्दा यताउता पढेर एरर गरिन्छ, त्यो जम्मै रेडी छन् कि मसँग अझै 10-15वटा किताब लेख्ने रेडी छन्।
ए अँ।
त्यो हुनाले त्यो यसरी त्यो किताब लेखेँ। अनि मेरो साथी एकजना नोर्मान भन्ने कनेडियन, उसले के भन्यो भने नेपालमा काम गरेको, उसले के भन्यो नेपालमा तैँले कतिको आजभोलि फलो गरेको छस्, त्यो एनजिओहरू चाहिँ कमजोर छन्, इन्टरनेसनल एनजिओहरू पनि त्यो त्यस्तै त्यस्तै गरेर गइरहेछन्, लोकल एनजिओहरू अथवा नेसनल एनजिओहरू चाहिँ कमजोर छन्, उनीहरूको चाहिँ स्ट्राटेजिक प्लान पनि हुँदैन, उनीहरूको चाहिँ के बोर्ड मेम्बर पनि थिएनन् त्यति बेला, अनि जहिले पनि एकाउन्ट्समा कचरा कुचो हुने, रिपोर्टिङ चाहिँ एकदमै रिलायबल नहुने, नपठाउने टाइममा, अब डोनरलाई त दिनु पऱ्यो, त्यस्तो यस्तो प्रब्लम मैले फेस गरेको थिएँ ऊ बेलामा। तैँले एउटा केही लेखिँदैन भनेर भने। अनि मलाई पनि मनमा आइरहेको थियो मैले केही सहयोग गर्नुपर्छ नेपालकै लागि मात्रै भए पनि भनेर।
ए अँ।
अनि मैले सोचेँ अब यो नेपालीलाई त नेपाली लेख्नु पऱ्यो, नेपाली लेख्दा गाह्रै हुन्छ, इङ्ग्लिसमा लेखिदियो भने संसारभरि युज हुन्छ भनेर त्यो A to Z handbook for NGOs भनेर लेखेँ।
ए के छ यो भित्र?
एनजिओ चलाउनलाई हजुर सर कस्तो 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 सिप हुनुपर्छ र के के गर्नुपर्छ, कुन कुन प्रोसेसमा जानुपर्छ होइन। त्यो एनजिओ भनेर पैसा कमाउने भाँडो भनेर जुन बुझ्छन् नि हाम्रो नेपालमा, त्यो होइन, कति पनि होइन। किन भन्नु भने डोनरले पैसा त्यतिकै दिनेवाला चाहिँ छैन, धेरै कुरो बुझ्छ। अनि त्यो त्यहाँ यति धेरै कसीहरू राखेको छ, क्राइटेरियाहरू, जुन जस्तै एडमिनिस्ट्रेटिभ कस्ट भनेर तपाईँले 10% भन्छ होइन, युनिसेफमा म्याक्सिमम् 25% भन्ने चलन थियो। मैले कहिले पनि 10%भन्दा बढी चाहिँ दिइनँ म आफू हेड हुँदाखेरिमा, किनभने उनीहरूले पनि त केही गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता थियो। त्यसरी हजुरको चाहिँ नि यो एनजिओको चाहिँ अर्को रोग के छ भने मर्ने, केही वर्ष चलायो मर्ने, एकजनामा चाहिँ डिपेन्डेन्ट हुने, यी कुरा चाहिँ गर्नु हुँदैन।
हो हो।
अब नेपालकै कन्टेक्स्टमा त एनजिओ त प्राइभेट संस्थाको रूपमा लिइदिए पनि छन्, अब त्यो सरकारले पनि त्यतिर हेर्न भ्याएको छैन अथवा राम्रो गरेर चाहिँ के हो थाहा भएन। त्यो कारणले हजुरको चाहिँ मैले चाहिँ यो किताब त्यसमा प्रोसेसहरू हुन्छन्। अब जस्तै उदाहरणको रूपमा स्ट्राटेजी प्लान कसरी बनाउने, कति लामो प्रोजेक्ट खोज्ने, प्रोजेक्ट खोज्ने कि प्रोग्राम खोज्ने कि कसरी जाने, कसरी डोनर बजारमा जाने, कसरी फन्ड रेजिङ गर्ने, कसरी होइन निड एसेसमेन्ट गर्ने हाम्रो कम्युनिटीको आदि इत्यादि।
यो एनजिओलाई अर्को पनि छ नि, यो एनजिओले चाहिँ यो धार्मिक रूपमा पनि अलिअलि खेल्छन्, यो क्रिस्चियनिटी पनि भित्र यिनीहरूले भन्ने कुराहरूको पनि यो नेपालमा चाहिँ छ क्या, अब अन्तको त मलाई थाहा भएन, यो नेपालमा छ, त्यो सत्य हो, त्यसमा सत्यता छ?
भित्र भित्र छ त्यसमा एनजिओले भित्र त भन्दिनँ म त, त्यो चाहिँ
तपाईँ आफै एनजिओमा काम गरेर भन्नुभयो होला।
होइन होइन, म क्रिस्चियन एनजिओमै काम गरेँ, मलाई कहिल्यै पनि कसैले पनि यस सम्बन्धी कुरो गरेन। तर गाउँ गाउँमा चाहिँ उनीहरूले गर्न खोजेको देखेपछि मैले चाहिँ खबरदार भनेर गरेको थिएँ। मैले दुईजना स्टाफै निकालिदिएँ हो। म त्यहाँबाट निस्केर अर्को संस्थामा गएपछि त्यो स्टाफलाई राखेको थिएँ त्यहाँ। अब उनीहरूको त्यो
होइन, मैले भने समग्रमा त्यो प्लान चाहिँ हो कि होइन?
हुँदै होइन, प्लान चाहिँ हुँदै होइन।
ए
होइन, त्यो व्यक्तिको इन्ट्रेस्ट छुट्टै हुन्छ।
होइन, व्यक्तिको इन्ट्रेस्ट त छुट्टै भइहाल्यो।
अनि त्यो प्लान एनजिओले प्लान गर्न चाहिँ सक्दै सक्दैन, हुनै सक्दैन।
ए
किनभने तपाईँ चाहिँ म मुस्लिम संस्था हो भनेर यहाँ ल्याएर मुस्लिम बनाउँछु भनेर त सम्भव छैन।
जस्तै यहाँ त्यो होली वाइनहरू लगाएको विषयहरू उठेर धेरै द्वन्द्व पनि ठुलो भयो नि त होइन।
त्यो
युरोपियन युनियनहरूले समेत खेल्यो भन्ने भयो। जस्तै निर्वाचनमा अहिले पनि ल तपाईँले देख्नु भएको छ नेपालमा यति ठुलो जेनजीहरूको आन्दोलन भयो रातारात, तपाईँ यति धेरै मुलुकमा जानुभएको छ, सम्भवतः तपाईँले भन्नुहुन्छ होला यति छोटो समयमा यति ठुलो रिजल्ट होइन, यो कहीँ यो त वर्ल्डमै छैन भन्ने कुरा भइरहेछ होइन, यस्तो भएको छ।
यो त कहिले काहीँ नभएको, वर्ल्डमै छैन। यो चाहिँ धेरै धेरै
अनि यसमा पनि के भनिरहेको छ भने जस्तै ऊ अहिले टिओबी भनेर आइरहेछ होइन, टिबेटियन ओरिजिनल ब्लडले त्यो टिओबी भने होइन। अनि यहाँ अर्को फ्री तिब्बतको कुरा आयो भन्ने छ, अनि कोही अर्को यता होइन यो त इन्डियाले खेल्यो, कोही अमेरिकाले खेल्यो भनेको मतलब यो कुनै न कुनै माध्यमबाट यो अब युवा अहिले चाहिँ जेनजीको प्रसङ्ग आएको भएर मैले त्यो उदाहरण दिएँ, कुनै कुनै एनजिओको माध्यमबाट अथवा कुनै धार्मिक सांस्कृतिक चाडपर्वहरूको माध्यमबाट यो चाहिँ एनजिओले खेल्छ भन्ने कुराहरूको चाहिँ अलिकति केही न केही छ, त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको धारणा के हो?
हुँदैन, त्यो चाहिँ होइन। त्यो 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 चाहिँ डेफिनेटली होइन। म चाहिँ जस्तै सेभ the चिल्ड्रेनको डाइरेक्टर भएको छु, प्रोग्राम डाइरेक्टर भएको छु। मलाई कसैले त्यो भन्न आउँदैन। हेड अफिस जस्तै मैले चाहिँ चारवटा हेड अफिसलाई चलाउँथेँ। मेरो कन्ट्र्याक्ट चाहिँ नि रेड बार्न भन्ने संस्था नर्वेको थियो, सेभ the children हो, सेभ the children नर्वेको थियो।
ए
तर मैले Save the Children US, Save the Children UK, Save the Children Italy and Save the Children Norway तिनीहरूलाई मिसाएर अल्बेनियामा काम गर्दा, त्यो युरोप हो, तिनीहरूलाई मिसाएर मैले एउटै संस्थाको बनाएर त्यहाँ काम गरेको छु डाइरेक्टर भएर।
ए यसमा तपाईँलाई त्यो फिल भएन?
मलाई त्यस्तो कहिले पनि केही पनि थिएन, हुनै त्यो गर्नै मिल्दैन, गर्नै हुँदैन।
त्यसको प्रतिनिधित्व भएर नेपालमा चाहिँ काम गर्नु भएन है?
मजाले गरेँ नेपालमा पनि। म त जस्तै चिफ अफ ट्रेनिङ थिएँ म यहाँ त्यो रेड बार्नमा, सेभ the children नर्वेमा यहाँ। अब त्यो म चाहिँ धेरै देशमा काम गरेँ सेभ the चिल्ड्रेनमा as a director. अब यहाँ नेपालमा चाहिँ चिफ अफ ट्रेनिङ भएर मैले आफूले के ट्रेनिङ दिने, मानवतावादी सम्बन्धीको ट्रेनिङहरू बढी दिन्थेँ। म चाहिँ चाइल्ड राइट्सको बारेमा बढी दिन्थेँ। सेभ the चिल्ड्रेनको प्योर उद्देश्य चाहिँ चाइल्ड राइट्सलाई इम्प्लिमेन्टेसन गर्ने हो, त्योभन्दा बाहेक होइन।
हो,
यो नबुझौँ कि एनजिओले गर्ने यस्तो गर्छन् भन्न चाहिँ बुझ्नै हुँदैन। तर
उनीहरूलाई माध्यम चाहिँ बनाउँछन् क्यारे कसैले, त्यहाँ नेतृत्व गर्नेहरूले,
त्यो जस्तै क्रिस्चियन एनजिओ आएर केही गरेका छन् होला भित्रभित्र लुकेर अथवा के गरेर, ती कुराहरू छँदैछन्। अब हुन त म आफै काम गरेँ, मैले त्यो चाहिँ मैले आफूले अनुभव गरिनँ। म चाहिँ प्रोफेसनल, कम्प्लिट प्रोफेसनल रूपमा काम
जस त्यो कुराको अन्दाज हो, त्यस्तो प्रुफ हुने गरेको केही छैन भन्न तपाईँ सक्नुहुन्छ।
छैन, प्रुभ हुनै सक्दैन। अनि प्रब्लम चाहिँ यहाँ छ, म तपाईँलाई भन्छु। एनजिओहरू, कति एनजिओहरूले त्यो जुन प्रोग्राम चलाउँछन् नि, त्यसको चाहिँ अब त्यो हामी लामै गयो।
ठिक छ।
त्यो प्रोग्राम चलाउँदाखेरिमा उनीहरूले चाहिँ नि प्रशस्त उ गरिरहेछन्, के अरे डेभलपमेन्ट गरिरहेछन्, उनीहरूको उद्देश्य पुरा गरिरहेछन्। तर उनीहरूले कहिले पनि बाहिर चाहिँ रिपोर्ट आउँदैन नि त। कुनै पनि एनजिओको बाहिर चाहिँ गोर्खापत्रमा पढ्ने र इन्डियामा पढ्ने भन्ने छैन। अनि सर्वसाधारणले के भन्ने भन्दा डलर खाछन्, रमाइलो गरिरहेका छन्, सुकिला लुगा लगाएका छन् भन्ने चाहिँ त्यसरी आएको हो। एनजिओमा, इन्टरनेसनल एनजिओमा चाहिँ हामी चाहिँ यो देखाउँछौँ, यो गर्छौँ भन्ने चाहिँ कुनै हालतमा छैन।
त्यसमा चाहिँ त्यो अहिले तपाईँले भन्नुभएको विषय त दुवै कोणबाट हेर्न मिल्यो, केही न केही जीवनस्तर उकास्ने काम पनि भयो, अनि त्यो जसले लिएर आयो ऊ पोसिने काम पनि भयो, त्यो त दुइटा भइहाल्छ नि, त्यसलाई स्वाभाविक रूपमा लिन सकियो। तपाईँले यो पछिल्लो किताबतिर आउँ हामी, तपाईँले यो स्ट्राटेजी प्लान तपाईँले जसमा यो होइन, यो what why and how होइन त, किन के र कसरी, के किन कसरी होइन, खास यसले दिन खोजेको सन्देश के हो, यो किताब किन लेखा तपाईँले?
हजुर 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 हो हजुर। यो पनि इन्टरनेसनल एनजिओ र एनजिओहरू, नेसनल एनजिओहरूले कस्तो हुन्छ भनेदेखि पैसा लिएर आउँछ 5 वर्षलाई, 2 वर्षलाई, 1 वर्षलाई त्यो पैसा आउँछ डोनरबाट। अनि त्यो डोनरलाई चाहिँ के चाहिन्छ भने कसरी काम गर्छौ त नि, तिमीहरूको स्ट्राटेजी के हो त, होइन? अनि तिमीहरूको डाइरेक्सन के हो, तिमीहरूको भिजन के हो, गोल्सहरू के के हो, अब्जेक्टिभ्सहरू के के हो, कति वर्षमा के गर्छौ त भनेर, त्यो रिजल्ट, अन्तिम एन्ड रिजल्ट के हो अनि एन्ड प्रडक्ट के हुन्छ त भनेर सोधाइ हुन्छ, होइन?
त्यसले रिजल्ट के हो होइन?
ती जम्मै कुरो एनजिओहरूले बुझिरहेका हुँदैनन्। अनि एनजिओहरूको स्ट्राटेजी धेरैको हुँदैन।
मैले चाहिँ त्यो जस्तै सेभ the children नर्वेको क्याम्बोडियामा मलाई त्यहाँ पनि बोलाएँ, गएँ। त्यो स्ट्राटेजी मैले बनाएको थिएँ त्यहाँको, लाओसको बनाएँ, अल्बेनियाको बनाएँ, त्यस्तै इराकमा अर्को एउटा एनजिओको बनाएको छु।
ए
त्यस्तो चाहिँ भए हुनाले मैले के सोचेँ भने यो एनजिओहरू वेल अर्गनाइज हुनको लागि अनि प्रोसेस थ्रु जानको लागि हजुरको राम्रो काम गर्नलाई अनि डोनरलाई पनि ह्याप्पी बनाउनलाई टाइमली रिपोर्ट गर्ने, टाइमली, अनि डोनर पनि एकदमै ऊ हुन्छ कि हजुरको यस्तो क्लियर स्ट्राटेजी छ भने अर्गनाइजेसनसँग कुनै काहीँ केही
कन्फ्युजन हुनु भएन, कन्फ्युजन हुनु भएन, कन्फ्युजन भएपछि कन्क्लुजन निक्लिहाल्छ नि, होइन?
त्यही त त्यो कन्फ्युजन नहुने गरी कहिले डाइरेक्टरले एकातिर बोल्छ, स्टाफले अर्कैतिर सोचेको हुन्छ, त्यो हुनु हुँदैन। मैले चाहिँ त्यो सबै स्टाफ राखेर अनि स्ट्राटेजी प्लान बनाउँछु हरेक कन्ट्रीमा।
ए तपाईँको यो किताब खास कसले पढोस् भन्ने तपाईँको उद्देश्य हो? पढ्न त जसले पढे पनि हुन्छ, तर विशेष गरी हुन्छ नि त लक्षित वर्ग, होइन?
हजुर हजुर,
तपाईँको यो किताब खास पढ्नुपर्ने कसले छ?
म्यानेजरहरूले पढ्नुपर्ने छ। त्यो युएनकै पनि हुनसक्छ, इन्टरनेसनल एनजिओको, हजुर हजुर, म्यानेजरहरूले, डाइरेक्टरहरूले, पोलिसी मेकरहरूले पढ्नुपर्छ।
कहाँका म्यानेजर? ए एनजिओका म्यानेजरहरूले।
यसमा त पोलिसी पनि छ, त्यो पनि पोलिसी पनि छ।
अनि तपाईँले किताब लेखेर छोडिदिनु मात्रै भयो कि ती पढौँ भन्ने ठाउँमा पुर्याउनु चाहिँ के गर्नुभएको छ?
यो चाहिँ समस्या भएको छ। मैले चाहिँ के सोचेको छु भने मेरो चाहिँ आफ्नो, मैले एकपटक एउटा कहाँ किताब पढेँ कि आर्टिकल पढेँ थाहा छैन, त्यसमा के लेखाएको छ भने emptying yourself before you leave है। तपाईँको चाहिँ तपाईँ एम्टी हुनुपर्छ, तपाईँले लिएर जानु हुँदैन। यो एकजनाले पढेर फाइदा भयो भने पनि that is more than enough for you भन्छ होइन।
हो।
त्यो हुनाले मैले जे जानेको छु नि मैले लेखिदिने, मेरो काम छोडिदिने, अनि त्यसपछि त्यो प्रचार प्रसार चाहिँ कसले गर्ने हो, मैले गर्नुपर्ने हो, तर गर्न सकेको छैन। त्यो हुनाले यो किताब चाहिँ थुप्रै बिक्यो है, थुप्रो बिक्यो।
ए ए
अनि त्यसपछि मैले यो लेखेँ, मैले यसलाई प्रचार प्रसार पनि गरिनँ। यो चाहिँ कता फ्रान्सतिर, युकेतिर, युएस अनि साउथ अफ्रिका, इन्डियामा चाहिँ बिक्री भएर छ अलिअलि होइन।
ए ए ए
यो किताब त अहिलेसम्म केही पनि भएको छैन, भर्खर सुरु भएको, भर्खर निकाले हो।
यो भर्खर सुरुवात गर्नुभयो? ए
त्यो फेरि सेकेन्ड एडिसन भएर नेपालमा निकाल्दैछु। यो चाहिँ नि किन्डल भर्सन चाहिँ फ्रान्समा किनेको छ एकजनाले, इन्डियामा हो के अरे, अनि युएसमा एउटा के किनेको छ, क्यानाडामा कसैले पनि किनेको छैन।
ए
एकजना बुढीले चाहिँ मलाई भनेको थियो, लु मलाई त्यो स्ट्राटेजी किताब चाहिँ दिइहाल त, अब ल्याइदिए त म तिर्छु पैसा भन्दै थियो।
तपाईँले यो किताब, यो 16औं किताब हो होइन त?
ईश्वर हो, हजुर हो।
यो 15वटा किताबको अनुभवमै 16औं लेख्नुभयो होला पक्का। यो 15वटा किताबको के अनुभव पाए बापत 16औं किताब लेखे?
मेरो पहिलो किताब थियो community development the Nepalese context भन्ने। त्यो किताब चाहिँ बाहिर आउँदै आएन, त्यो 15-20 चोटि नै पब्लिस भयो होला, बाहिर कहिले पनि आएन।
ए कहाँ गयो त्यो?
एउटा त्यो एनजिओले उनी के अरे यहाँ पब्लिस हुने ठाउँमा नै गएर बुक गरेर सिधै दिइहाल्ने।
ए भने त्यो राम्रो सेलिङ भयो।
हजुर, सेलिङ भन्दा अब सेलिङ नै भन्नु पऱ्यो। अनि त्यो पैसाले हामीले के गर्यो भने हाम्रो एउटा एनजिओ खोलेको थियो, अन्डरग्राउन्ड थियो पञ्चायतको बेलामा एनजिओ खोल्यौँ। अनि त्यहाँ त्यो किताब बेचेर त्यो सोकोडेप भन्ने थियो, Society for Community Development Professionals भन्ने। अनि त्यो किताब चाहिँ नि मलाई त्यो कम्युनिटीले मलाई जिम्मा दियो किताब लेखिदियो भनेर। उनीहरूले किन भनेको थियो भन्दा म कम्युनिटी डेभलपमेन्टको ट्रेनिङ 3 वर्ष चलाउँथेँ रेड बार्नमा।
ए
अनि त्यो चाहिँ नि रेड बार्नमा चलाएको हुनाले त्यो ह्यान्डआउट त दिनैपर्छ, ह्यान्डआउट त तयार गरेर त्यो गरेको थिएँ। त्यसैलाई जोडेर अलिअलि यताउता मिलाएर किताब निकालिदिएको थिएँ भोलिन्टरी। अनि त्यो किताब चाहिँ प्रशस्त बिक्री भयो। अनि पछि एउटा संस्थाले चाहिँ कोर्स बुक बनायो।
ए
यो एउटा क्रिस्चियन संस्था थियो, मैले त नाम बिर्सेँ, त्यो चाहिँ यो फादरहरूले चलाउँथे, यहाँ यो सेन्ट जेभियरवाला फादरहरूले।
ए
अनि उनीहरूले चाहिँ नि त्यो किताबलाई ऊ बनायो, के अरे करिकुलममा राख्यो उनीहरूको। र मलाई पनि कहिले कहिले बोलाउँथे, एउटा क्लास त लिइदिएँ भन्थे। कहिले कहिले म यसो जान्थेँ, भोलिन्टरी जान्थेँ।
केही सुझावहरू आएको छैन नि किताबहरूबाट, यस्तो लेखेको रहेछ, यस्तो लेख, अथवा अब चाहिँ किताब चाहिँ जस्तै 15वटा 14वटा यस्तो लेखे बापत अब चाहिँ यस्तो किताब लेख भन्ने केही सुझाव चाहिँ आउँदैन?
थियो। जस्तै यसलाई चाहिँ नि यसलाई इम्प्रुभ गर्नुपर्छ। यो चाहिँ हिरा हो, तर तैँले चाहिँ फलाम बनाएको छस्, भाषामा पुगेको छैन।
ए
अनि त्यो जुन कति राम्रो कुराहरू छ त्यो चाहिँ राम्रोसँग चाहिँ एक्सप्रेस भएको छैन, बुझ्दैनन् मान्छेहरूले, त्यो भएन।
अलिक सिम्पली बनाउनु पऱ्यो, अलिक सामान्यकरण गर्नु पऱ्यो।
हजुर हजुर, त्यो भनेको छन् होइन।
ए तपाईँले यो किताबबाट चाहिँ के होप गर्नुभएको छ, यो स्ट्राटेजी प्लानबाट चाहिँ?
यो चाहिँ त्यो एनजिओले थाहा पाए सबैले किन्छन् नै, तर प्रब्लम चाहिँ मैले इङ्ग्लिसमा लेख्छु, अब नेपालीमा चाहिँ गाह्रो भइसक्यो, अब त्यो वर्डहरू पाइँदैन। अनि अब यो नेपालीहरूले धेरै पढ्दैनन्, तर अब यो अब अर्को प्रब्लम चाहिँ के भइरहेछ भने किताब पढ्दैन अब मान्छेहरूले,
म त्यही प्रश्न गर्दै थिएँ तपाईँलाई।
किताब पढ्दैन। ऊ बन भन्दैछन् मलाई धेरै मान्छेहरूले हजुरको यो सिडीमा के अरे के भन्छ युट्युबमा त छ मेरो अलिअलि होइन, अनलाइन पनि छ, त्यो किन्डल भर्सन पनि छ, तर रेकर्ड गर भन्ने चाहिँ रेकर्ड, त्यो रेकर्डको लिङ्क पठाएपछि तपाईँले गाडी चलाउँदा पनि त्यो रेकर्ड सुन्दै होइन, त्यो हुन्छ।
युट्युबमा ए छ। सुन्नु पाइयो नि त। अहिले पोडकास्टहरू धेरै भइरहेछ त्यस्तोहरू।
पोडकास्ट जस्तो गरेर सुन्ने बनाउनु पर्छ भन्छन् त्यो।
अडियो बुकहरू बनाउनु पऱ्यो।
हजुर, audio book exactly, that's the right word, audio बना भन्छन्। अब म चाहिँ अब के गर्ने, बिस्तारै सोचौँला भनेको छु।
ठिकै छ, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। एक महिना भयो नेपाल आउनु भयो।
हजुर,
नेपाल नआए पनि नेपालमा के छ त, तपाईँ यतिको धेरै जानकार मान्छे, जानकारी लिनु भएको छ।
म एकदमै नजिक हो।
यो नेपालको यो पछिल्लो मुभमेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ? यो कार्यक्रमको अन्तिम अन्तिम आएर मैले तपाईँसँग यो कुरा सोधेँ।
हजुर, म त्यहाँ गएर हेरेँ जहाँसुकै, मलाई असाध्यै चित्त दुख्यो। अब हुन त धेरै मान्छे रोएका थिए त्यता पनि, त्यो एकदम चित्त दुख्ने कुरा थियो।
यसको मेसेज चाहिँ के जान्छ?
मेसेज चाहिँ मलाई चाहिँ क्लियर के भएको छ भने, मलाई क्लियर के भएको छ भने त्यो जहाँ जहाँ खर्च सर्च भए के अरे नष्ट गरे, आग लागेको भयो, आग जाने भन्छ के अरे, आग जाने भयो, त्यो चाहिँ घुसपैठले नै हो।
त्यही त तपाईँलाई लागेको हो। ए अँ,
जेनजीले त कुनै पनि हालतमा होइन, त्यो कसैले मिसाएर हेरिदिन्छ, मिसाउनु मिल्दैन। तर एउटा प्रब्लम चाहिँ के भइदियो भने जेनजीको एउटै लिडर भइदिएन, जसले चाहिँ नि कन्ट्रोलै गर्नु भएन कि।
त्यो त दल होइन नि, एउटा लिडर हुन त्यो त पुस्ता भयो नि त होइन।
तर कसैले कन्ट्रोल गर्ने मेकानिजम भइदिएको भए हुन्थ्यो, त्यो नभए हुनाले घुसपैठ बढी भयो, त्यसले गर्दा त्यो नराम्रो।
हामी अलिअलि मात्रै सुन्थ्यौँ यो खासै यो जेनजी भनेर पश्चिमाहरूको प्रभाव जुन छ त्यो यो नेपालमा यसरी झ्याप्पै एकैचोटि चाहिँ कसरी पर्यो? के तपाईँको एक्सपिरियन्स के हो?
यो त हिस्ट्री छ नि त यिनीहरूको। तपाईँको चाहिँ श्रीलङ्का पनि त्यही भएको हो, त्यसपछि यो के अरे बङ्गलादेश पनि त्यही भएको हो, अनि सबैभन्दा बढी चाहिँ नेपालमै भइदियो।
बङ्गलादेशमा पनि भयो होइन, त्यहीँबाट सिके?
त्यहीँबाट सिके त उनीहरूको सिकाइ त एकदम त्यहीँबाट हो। यो अझ नजिकको कुरो भन्नुहुन्छ भने त बङ्गलादेशमा पछिल्लो समय बङ्गलादेशमा भयो। अब यो त्यति बेला पनि एक थरी राजनीतिज्ञहरूले बङ्गलादेशको जस्तो हुनसक्छ है, याद गर भनेर भने पनि सुनेको थिएँ मैले।
त्यो यो त्यताबाट सिक्दै गर्दा नि, जस्तै श्रीलङ्का बङ्गलादेशबाट नेपालमा सिक्यो भने नेपालबाट अरू देशमा नसिक्लान् भन्न सकिन्छ?
सकिन्न हजुर। यो त यस्तो छ हजुरको, यो हाम्रोमा चाहिँ अहिले के भएको छ भनेदेखि मैले धेरै सुन्ने गरेको चाहिँ हाम्रा नेताका छोराछोरीहरूले जुन किसिमको लग्जरी लाइफ बिताएको चाहिँ देखिन्छ उसमा, फेसबुकमा देख्छन् अहिले त्यो।
नेपो किड्स नेपो बेबी के के आइरहेछ होइन?
हो हो, नेपो किड्स नेपो। अब यी कुराले हाम्रो जेनजी समूहलाई चाहिँ नि अति भएको हो। त्यो कहाँबाट आयो त, त्यो सम्पत्ति कहाँ आयो भन्दा हाम्रै सम्पत्ति हो, तिनै नेताले चोरेको पनि जहाँसुकै काण्डै काण्ड छ, भएभरका काण्ड छन्। त्यही काण्ड गर्दाखेरि उनीहरूले पैसा पाएको हो र उनीहरूले यसरी रमाइलो गरेका छन्, हामी हाम्रो सम्पत्ति हो भन्ने चाहिँ।
अनि यो आक्रोश त छँदै थियो, तर जुन यो विद्रोह छ नि, यो विद्रोह जेएनजीले नै हो कि अथवा जेएनजीलाई कसैले पुसअप गरेर भएको विद्रोह हो? तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले धेरैवटा द्वन्द्व हेर्नु भएको छ नि त, त्यो भएर भने।
हजुर, मैले हेरेको छु। होइन, यो हाम्रो चाहिँ नेपालमा चाहिँ त्यो अन्त चाहिँ अलिअलि बाहिरको पनि प्रभाव छ, नेपालमा चाहिँ बाहिरको प्रभावको ज्यादै कम छ। त्यो जेनजी यहीँका हाम्रै नेपाली भाइहरू बहिनीहरूले गरेको हुन् भन्ने मलाई लाग्छ, किनभने स्वतस्फूर्त हो त होइन, उनीहरूले प्लान त गरे, तर कस्तो भइदियो भने उनीहरूले सूचना निकाल्ने बित्तिकै सबैलाई दिल दुखिरहेको थियो।
स्वतस्फूर्त?
जेनजी त भन्छौँ, तर दोस्रो दिन त जम्मै गएको थियो त, जेनजी बाहेकका पनि प्रशस्त थिए हजुर दोस्रो दिन चाहिँ।
त्यही त, यो अलिक अकल्पनीय भन्ने लागेको थियो कि, तर यो अहिले पनि कस्तो आइरहेछ भन्ने कुरा त्यो जेएनजीले नै कल्पना गरेर भन्दा बाहिर गयो, यो काबुभन्दा बाहिर गयो परिस्थिति भन्ने आयो क्या।
अकल्पनीय त डेफिनेटली हजुर गयो गयो परिस्थिति।
हो, त्यही भएर यो कतैबाट निर्देशित थियो कि भन्ने आशंका। अब यो त छानबिन आयोगहरू बनाएको छ, यो त आउला एउटा केही रिजल्ट त आउला होइन।
अनि त्यहाँ अलिकति हल्ला त अलिक पहिल्यै भएको थियो हजुरको होइन, यस्तो हुँदै
द्वन्द्वमा यस्तो हुन्छन्, तपाईँले हेरेको अन्त विश्वहरूमा पनि भएको छ यो।
भएको छन् हजुर। मैले अघि भने नि हजुरले श्रीलङ्का त्यही भएको, ठ्याक्कै त्यही भएको हो, त्योभन्दा पनि हामी बढी भयौँ। अनि यता बङ्गलादेशमा त्यही नै भएको हो, त्योभन्दा पनि हामी बढी भयौँ।
बङ्गलादेशमै भयो। अब निकास के हुन्छ जस्तो लाग्छ नेपालमा तपाईँलाई? यो पोलिटिकल पार्टिजहरूको दिन सकिएका हुन्?
पोलिटिकल पार्टीको दिन त सिद्धिन्नन्, कहिले पनि सिद्धिन्न।
त्यो त अहिले त त्यही भाष्य सिर्जना गर्न लागेको छ नि त।
त्यो हुन्छ होला त्यस्तो, तर मलाई चाहिँ पोलिटिकल पार्टी सिद्धिन्छ भन्ने त लाग्दैन, किनभने देश चलाउनु त एउटा पोलिटिकल पार्टीले नै हो। अब एकजना गएर व्यक्ति गएर त देश चलाउनु त गाह्रो हुन्छ। अब त्यति बेला अब मलाई चाहिँ के लाग्छ भने अन्तिममा गएर यसको एन्ड रिजल्ट चाहिँ के हुन्छ भने लास्टमा डिरेक्ट एक्जिक्युटिभ चाहिँ अलिक
भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति जो कार्यकारी प्रत्यक्ष चुनिन्छ भने त्यहाँसम्म पुग्छ।
हजुर हो चुनिन्छ। त्यसपछि मैले चाहेको र त्यो हुन्छ भन्ने लाग्ने चाहिँ नि हजुरको एमपीहरूले चाहिँ पोलिसी बनाउँछन्, के सांसदहरूले, गभर्मेन्ट चाहिँ नि त्यो एक्जिक्युटिभले चाहिँ नि आफै छान्छ अनि बनाउँछ।
गभर्मेन्ट चाहिँ भने सम्बन्धित विषयको विज्ञहरू चाहिँ सरकार चलाउँछ।
विज्ञहरू मात्रै आउँछन्। त्यो जस्तै मन्त्री अब जलस्रोत मन्त्री भयो भने जलस्रोत सम्बन्धी पढेकै मान्छे आउनुपर्छ, अनुभव भएकै मान्छे आउनुपर्छ भन्ने, एजुकेसनको भयो भने एजुकेसनकै।
यो एउटा डिसएडभान्टेजको बारेमा पनि कुरा गरौँ न, हामी त यो पोजिटिभै कुरा गर्ने त हौँ कि।
हजुर
यो तपाईँले जुन प्रत्यक्ष कार्यकारी भन्नुभयो नि, एउटा डिसएडभान्टेजको विषयमा यसरी कसरी कुरा आइरहेछ भने दुईपट्टि ठुल्ठुला मुलुक छन् हाम्रा, होइन?
हजुर
एउटा त्यो यो भिडले चोइस गर्दा छान्दा एउटा अब त्यस्तै खालको नेतृत्व छानिदियो भने त त्यसले त भोलि त्यो प्रत्यक्ष कार्यकारी हुँदा त बर्बाद गर्छ कि मुलुकै भन्ने पनि संशय पैदा भएको छ क्या। यसलाई यी पुराना दलहरूको सोचाइ हो मात्रै भनेर लिने हो कि यसले दूरगामी असर पनि पार्छ?
असर त पार्न सक्छ। अब यहाँ कोही के पनि भन्छन् भने अब हजुरको चाहिँ मेजोरिटी त तराईको मान्छेको पनि बढी छ, त्यसले कता कता लैजान्छ देश भन्ने पनि तर्क छ। अब त त्यो मलाई लाग्छ त्यो हुन्छ भन्ने पनि छैन। मलाई त त्यो जस्तै हाम्रो तराईमा नि त्यो सिमानामा गएर हेर्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, मान्छेहरू यति नेपाललाई माया गर्ने छन् त्यहाँ तराईकाहरू है।
छन्।
अब दुई चारजना नेताले यसो गरौँ उसो गरौँ भन्दैमा यी अहिले भनेको थिएनन् र मान्छे मारे हो त नि, त्यत्रो मान्छे 19 जना कति मरे, 74 पुगिसक्यो है।
कहाँ 74 75 मरे अस्ति,
त्यो अब त्यो पछि हस्पिटलमा आएको बिते।
75 जना मान्छे।
त्यो सिचुएसन त आउँछ त त्यहाँ, त्यो त्यति बेला
होइन, त्यसको अप्सनको रूपमा यहाँ कस्तो कुरा भइरहेछ, डेमोक्रेटिक प्रणालीमा, यो प्रजातान्त्रिक प्रणालीमा जाने निर्वाचनमा भाग लिँदाखेरि सबभन्दा ठुलो दल जुन हुन्छ त्यसले सरकारको नेतृत्व गर्ने, त्यसलाई कम्प्लिटली त्यो अवधिभरि छोडिदिने 5 वर्षसम्म, अनि त्यसलाई एउटा अङ्कुश चाहिँ कहाँबाट लाउने भने in case track out of track भयो भने त्यसलाई चाहिँ 2/3 चाहिँ बाहिर आउट गरिदिनु सक्ने हो।
उसैले हजुर हो,
त्यो त्यसरी गयो भने के हुन्छ भन्ने एउटा विज्ञहरूले अहिले त्यो यो बहस अगाडि बढाएको छन्। यसो हुनसक्छ?
त्यो पनि हुनसक्छ, तर त्यो त उसलाई पनि लागु हुन्छ नि त हजुरको यो
त्यो प्रत्यक्ष कार्यकाललाई पनि लागु हुन्छ भन्ने।
प्रत्यक्ष कार्यालय पनि लागु गर्न सकिन्छ नि त्यो त। त्यो हाम्रो यहाँ एउटा गल्ती चाहिँ भएको छ कि अहिले बनाउन सक्थे होलान् होइन, अब त्यहाँ संविधानको धारा अनुसार यताउता हेर्दाखेरिमा भएको छैन।
अहिले त संविधानको संशोधन गर्नेहरू
त्यो चाहिँ निलम्बन गरेको भए र अब सबै पार्टी मान्थे होलान् जस्तो लाग्छ मलाई। अब नयाँ केही त्योभन्दा अझ राम्रो खाले बनाएर अङ्कुशी लाउने कुराहरू पनि राख्ने, तर प्रत्यक्ष कार्यकारी भयो भने हाम्रो नेपाललाई त कस्तो भइसकेको छ भने नि हजुरको केही वर्ष त एकदमै कडा शासन सुरु गर्नुपर्ने परिस्थिति देख्छु कि मैले, त्यस्तो लाग्छ मनमा मेरो।
त्यस्तो भएको छ है। तपाईँ बाहिर धेरै बस्नुभयो कि अब तपाईँको लेभलले त बाहिरको पनि अलि त्यो उच्च पदस्थ व्यक्तित्वहरूसँगको सम्पर्क, सामिप्यता, तपाईँको साथ त्यस्तो भयो नि त।
हजुर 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 हजुर
ती नजरहरूले चाहिँ नेपाललाई कसरी हेरेका छन् समग्रमा? नेपाललाई भने मैले यो सङ्घीयताको कुरा गर्नुहोस् कि चुनावको कुराहरू, आन्दोलनको कुरा, सबै कुरालाई नेपाललाई चाहिँ कसरी हेर्छन् भने मैले
हजुर। अब कस्तो छ भने अब अहिले चाहिँ अब त्यो म चाहिँ मैले काममा त यति साह्रो एकदम ठुल्ठुला इभेन्टहरू इन्सिडेन्टहरू भएनन्।
योभन्दा बाहेक त सबै भयो नि, ए जेनजी त भएन नि, त्योभन्दा बाहेक त सबै भए।
भए। अब नेपालका लिडरहरूलाई चाहिँ असाध्यै कम विश्वास गर्छन्, अब स्पेसल्ली अब जस्तै वेस्टर्न कन्ट्रीमा होइन अलिक कम विश्वास गर्छन्। बरु उनीहरूले चाहिँ नि त्यो राम्रो राम्रो मान्छे जस्तै अहिले जुन मन्त्रीहरू भएका छन् उनीहरू जस्ता मान्छेलाई चाहिँ अलिक विश्वास गर्छन्, बढी राजनीतिक एट्याचमेन्ट नभएका
ए भने पोलिटिकल पार्टिजहरूलाई चाहिँ त्यति धेरै विश्वास गर्दैन हो पोलिटिकल लिडरहरूलाई।
त्यति विश्वास गरिरहेको छैन। हाम्रो हाम्रो त्यो अहिले भइरहेको पोलिटिकल पार्टीलाई चाहिँ त्यति धेरै विश्वास गरे जस्तो लाग्दैन। उनीहरूले भन्न मिल्दैन, उनीहरू डिप्लोमेटिक हो है, डिप्लोमेटिक मान्छेहरूले चाहिँ भन्न मिल्दैन डिरेक्टली, तर त्यो फिल चाहिँ उनीहरूले बनाउँछन्।
होइन, भन्दैन नि त, त्यही भएर तपाईँलाई सोधेँ।
हामी इन वान टु वान कुरो गर्दाखेरिमा त्यो फिल चाहिँ बनाउँछन्।
त्यो मैले पनि त्यही भन्नु खोजेको हो।
अब त्यो
हामी कार्यक्रमको अन्त्यमा आयौँ।
हजुर
तपाईँलाई यो अब के हुन्छ कार्यक्रममा बोलाएर अब धेरै विषयमा छलफल गरियो, धेरै तपाईँको अनुभव पनि सुनियो होइन।
हजुर हजुर
मैले सोध्न छुटाएको र तपाईँले यो टेलिभिजन मार्फत, आम नेपाली टेलिभिजनको अब के हुन्छ कार्यक्रम मार्फत यो सबै श्रोता दर्शकहरूलाई नभनी नहुने केही कुरा छ भने भनौँ अनि कार्यक्रम सकौँ।
हुन्छ हजुर। हस् हजुर, दर्शकबिन्दुहरू सबैले सुनिदिनु भएकोमा धेरै धन्यवाद। मलाई चाहिँ अब पोजिटिभ केही हुन्छ नेपालमा, राम्रो गर्न सकिन्छ। अनि अहिले नेपालमा कहाँ कसरी गरौँ भन्ने हुटहुटी सबैलाई छ। अब कता कसरी राम्रोसँग राम्रो बाटोतिर लैजाउँ भन्ने हुटहुटी छ। अनि अहिले हामीले छलफल गरे जस्तै विभिन्न उपायहरू छन्, ती उपायहरूलाई आत्मसात गरेर चोखो मनले हामी कोसिस गर्छौँ भने हामी सक्छौँ भन्ने मलाई लाग्छ। अनि नेपालमा राम्रै हुन्छ, त्यति ठुलो समस्या नआउला भन्ने मनमा आउँछ मलाई चाहिँ।
हस्, यो समयको लागि यहाँलाई धन्यवाद छ।
हस् हजुर, धन्यवाद,
उहाँ हुनुहुन्थ्यो कृष्ण केसी, आफ्ना अनुभवहरू र अब नेपालको अब आगामी दिनहरू कसरी अघि बढ्छन् भन्ने विषयमा हामीले यो आजको अब के हुन्छ कार्यक्रममा संवाद गऱ्यौँ। अर्को कार्यक्रममा हामी अर्को अतिथिलाई उपस्थित गराई समसामयिक विषयमा छलफल गर्ने बाचाका साथ आज यो स्टुडियोबाट हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।